मैले दराजबाट यो जिमी मोडेल GM 6008 hair trimmer order गरेको थिएँ, मसँग पुगेको पनि छ। अब यो कस्तो छ, मैले अर्डर गरेको सेम छ कि छैन त्यो म तपाईहरुलाई देखाउन गएको छु। मैले अर्डर गरेको सामान यो थियो, यो ट्रिमर पनि थियो, ट्रिमर पनि राम्रै छ, अनि ट्रिमर पनि राम्रै छ। त्यसपछि यो कम्बो 4 नम्बर हो, 4 नम्बरको 4 नम्बर ठिक छैन। त्यसपछि यो 3 नम्बर, त्यसपछि यो 2 नम्बर, अनि यो चाहिँ 1 नम्बर। तर मैले अर्डर गरेको यस्तो थियो, साइडमा हेर्नु यस्तो थियो, तर त्यसमा फोटोमा यस्तो देखाउने, तर पठाउँदाखेरि यस्तो पठाउने। यो चाहिँ दराजको काम ठिक लागेन मलाई त। साथीहरू तपाईहरुलाई जुन मलाई आवश्यकता थियो 0.5 र 1.5 त्यो त छैन यसमा, त्यही देखेर मैले अर्डर गरेको थिएँ। अब म यसलाई रिटर्न गर्न चाहन्छु। यदि तपाईहरु पनि म जस्तै प्रब्लममा हुनुहुन्छ भने आज म तपाईहरुलाई रिटर्न कसरी गर्ने यसको मेथड एकदम सजिलै तरिकाबाट बताउन गएको छु। साथीहरू, हामीहरूले दराजबाट पाएको सामान, आएको सामान अब रिटर्न कसरी गर्ने, कुनै समस्या आयो वा एक्सपायर भयो भने वा कुनै सामान एक्सचेन्ज भएर आयो भने त्यसलाई कसरी रिटर्न गर्ने त्यसको बारेमा अब बताउन गएको छु। सबभन्दा पहिला दराज एप्समा जानुहोला। त्यसमा गइसकेपछि आफ्नो एकाउन्ट छ त्यसमा जानुहोला। त्यसपछि त्यहाँ गइसकेपछि हामीहरूले टु रिसिप्ट छ त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि हामीहरूले टु रिभ्यू छ त्यसमा क्लिक गर्नुहोला। त्यसपछि हामीहरूले जुन सामान यहाँ रिटर्न गर्नुपर्ने छ, मेरो गिमी GM 6008 professional trimmer यो छ, हेयर कट क्लिपर 1500 को, यो रिटर्न गर्नुपर्ने छ। त्यसको लागि म रिटर्न रिफन्डमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि अब यहाँ सिलेक्ट सर्भाइभ हुन्छ, माथि छ प्रब्लम विथ आइटम रिसिप्ट, मतलब यसमा छ select this if you receive a damage, defect item, wrong item, item not advertised, missing accessories, missing छ कि फ्री बी छ कि बिच counterfeit item or a change of mind. त्यसपछि तल छ did not receive the item or receive expired item, मतलब यसमा छ कि कुनै सामान पुगेको छैन कि एक्सपायर छ कि। तर म माथिको प्रब्लम मिसिङमा माथि क्लिक गर्छु, प्रब्लम विथ आइटम रिसिप्ट यसमा क्लिक गर्छु। त्यसपछि हाम्रो छ adjust capacity क्या क्वान्टिटी, एडजस्ट क्वान्टिटी, क्वान्टिटी भनेको कति सङ्ख्या, यहाँ एक सङ्ख्या ठिक छ। त्यसपछि रिटर्न रिजन छ, यस त्यहाँतिर प्लिज क्लिक सेलेक्ट लेखेको छ, त्यसमा सिलेक्ट गर्नुहोला, क्लिक गर्नुहोला। त्यसपछि कारण एउटा लेखिदिनु होला, क्लिक गरिदिनु होला। यसमा सबभन्दा माथि छ item is defect or not working, Component or accessories is missing from the item, म यसमा मिसिङमा क्लिक गर्छु। त्यसपछि कन्फर्म गरिदिनु। त्यसपछि रिफन्ड टु छ, यसको सिधै डाइरेक्ट छ प्लिज सेलेक्ट, त्यसमा क्लिक गर्नुहोला। ब्याङ्क ट्रान्सफर हो कि दराज भाउचर हो, तपाईँहरूले कुनबाट पैसा तिर्नुभएको हो। मैले त क्यास एन्ड डेलिभरीबाट गरेको हो, तर दराज भाउचरमा क्लिक गर्छु। त्यसपछि यति गरिसकेपछि अब म यहाँ रिटर्न मेथड भनेको छ, सिलेक्ट रिटर्न मेथड। त्यसपछि यहाँ रिटर्न मेथडमा छ पिकअप छ अनि ड्रप अफ। पिकअप भनेको दराजका कर्मचारीहरू आफै लिन आउँछन् अनि ड्रप अफ भनेको आफूले त्यहीँ गएर दिनुपर्ने हो। ड्रप अफ भनेको आफूले छोड्नुपर्ने हो त्यहाँ सामान। तर म पिकअप गर्छु, एजेन्टहरू आफै लिन आओस् भनेर त्यसमा क्लिक गर्छु पिकअपमा। यति गरिसकेपछि कन्फर्म गरिदिनु होला तल। त्यसपछि हामीहरूले यति काम गरिसकेपछि यहाँ छ डिटेल। यहाँ डिटेलमा कमेन्टमा भनेको छ कि please explain why you would like to return the item, मतलब किन तपाईँ रिटर्न गर्न चाहनुहुन्छ, रिटर्न गर्नको कारण के हो भनेर। Missing the accessories 0.5, missing the comb म लेख्छु, missing the comb 0.5 and 1.5, missing the comb 0.5 and 1.5, यतिले के भइहाल्छ। त्यसपछि add a photo as evidence to support your return required. अब यसले भन्छ कि सामान जुन छ त्यसको फोटो यहाँ प्रमाणको लागि फोटो खिचेर पठाउनु होला भनेर। हामीले त्यसको फोटो पहिले नै खिचेर तयार गरिहाल्नुपर्छ, तिन चारवटा फोटो राम्रोसँग फोटो खिचेर। त्यसपछि म क्यामेरामा जान्छु, टेक पिक्चरमा जान्छु। त्यसपछि म डाइरेक्ट पिक गर्छु एउटा यो अपलोड गर्छु। फेरि यो सामान अर्को सामान फेरि म क्लिक गर्छु। जे जे सामान छ सबै क्लिक गरेर पठाइदिनु पर्ने हो। म यो यसको पनि निकालेर फोटो खिच्छु। फेरि टिक चिन्हमा क्लिक गर्नु होला, दुईवटा भयो। त्यसपछि यहाँबाट फेरि एउटा क्लिक गर्छु, फोटो चारवटा चोटि अपलोड गरिदिनु होला। त्यसपछि म एउटा लास्ट अब मेरो नाम छ कि यसमा कतै, ए यहाँ रहेछ मेरो नाम। फेरि अपलोड फोटो, त्यसपछि टेक पिक्चर, त्यसपछि आफ्नो यो अपलोड गरिदिनु होला। यति गरिसकेपछि तपाईहरूले सबमिट गरिदिनु होला। तर म यो ट्रिमर एकदमै राम्रो छ, त्यसैले म रिटर्न गर्न चाहँदैन। यसको 0.5 र 1.5 त्यो प्रब्लम सल्भको लागि म 1.5 र 0.5 अर्को अर्डर गरेको छु, त्यसको लागि आवश्यकताको लागि। त्यही भएर म यो ट्रिमर एकदमै राम्रो भएकोले रिटर्न गर्न चाहँदैन। तपाईहरु यदि कुनै प्रब्लम छ, रिटर्न गर्न चाहनुहुन्छ भने यसमा सबमिट गरेर आफ्नो त्यो सामान रिटर्न गरेर पैसा पाउन सक्नुहुन्छ। हस्त, धन्यवाद।